Alright, alright.
दर्शकवृन्दहरू, तपाईहरुलाई फेरि पनि आज मेरो युट्युब च्यानलमा स्वागत गर्दै नमस्ते भन्न चाहन्छु। र आज तपाईहरुलाई म पूर्वी नेपाल उदयपुरको त्रियुगा नगरपालिकाका गाउँका केही दृश्यहरू देखाउन गइरहेको छु। मदन भण्डारी लोकमार्गको कारणले उदयपुर त्रियुगा नगरपालिका केही दुर्गम वार्डहरूलाई पनि अहिले बाटोको कारणले सुगम तुल्याइदिएको छ र यहाँको मानिसहरूको जनजीवन पहिलाभन्दा केही सुखमय भएको उनीहरूले महसुस गरिरहेका छन्। यद्यपि राजमार्गदेखि आफ्नो घरसम्म पुग्ने उपशाखा बाटोहरू नभए तापनि अनि त्यसरी नै खोलामा पुलहरू नबनिए तापनि उनीहरू पहिलेका जीवनभन्दा अहिले केही खुसी साथ जीवन जिउने भएका छन्। बाटो नै विकासको पहिलो आधार हो भने जस्तै यहाँका मानिसहरू बाटो बनिए पछाडि आफूले छोडेर गएको घरहरूमा फेरि फर्केर आएर बसोबास गर्न थालेका छन् र आफ्नो बाँझो जमिनलाई फेरि खनजोत गरेर उनीहरूले धान छर्ने, मकै छर्ने यस्ता कामहरू उनीहरूले गर्न सुरु गरेका छन्। बाटो नभएको कारणले उनीहरू दुखित थिए, तर आज बाटोको कारणले उनीहरू फेरि आफ्नो घर फर्केर काम गर्ने भएका छन्। यहाँ देखिराख्नु भएको खोला चाहिँ चुनिया खोला हो। यो खोलाको पानी एकदमै कञ्चन सफा छ र यो खोलाकै आधारमा यहाँका मानिसहरूले खेतीपाती गर्दछन्। वर्षमा दुईचोटि धानको खेती उनीहरूले यही खोलाको पानीको आधारमा गर्दछन् र त्यस पछाडि मकै, गहुँ, कोदो लगाउने गर्दछन् र आफ्नो अनाज भित्र्याउने गर्दछन्। यो खोलामा आजसम्म पनि पुल नबनेको कारणले आफै तरेर जानुपर्ने हुन्छ र यो खोलाको कारणले कहिलेकाहीँ यहाँका मानिसहरू आफ्नो खेतीबालीहरू बजारमा लगेर किनबेच गर्न पाउँदैनन्। त्यसकारण यो खोलामा पुल नबनेको कारणले कहिलेकाहीँ समस्या चाहिँ हुन्छ। अब चाहिँ तपाईहरुलाई हामी उदयपुर त्रियुगा नगरपालिका स्थित गैडाछाप सिमेन्ट फ्याक्ट्रीतर्फ लाँदैछौँ र त्यहाँ जानभन्दा अगाडि मुर्कुची बजार जाने एउटा डाँडा छ र त्यहाँबाट हामी केही दृश्यहरू लिनेछौँ र त्यहाँबाट देखिने कति गाउँहरूलाई हामी तपाईँहरूको बिचमा प्रस्तुत गर्नेछौँ। र आज हामी जुन ठाउँमा गइरहेको छौँ त्यो दृश्यबाट तपाईँहरू पनि खुसी हुनुहुनेछ भन्नेकन हामी विश्वास गर्दछौँ। अहिले चाहिँ हामी मदन भण्डारी लोकमार्गमा आइपुगेको छौँ र यो लोकमार्गले हाम्रो जिल्लालाई काठमाडौँसम्म जोड्दछ र यो लोकमार्गबाट हामी पूर्वतर्फ 5 किलोमिटर गइसके पछाडि मुर्कुची जाने डाँडामा हामी पुग्दछौँ र त्यो डाँडाबाट हामी केही दृश्यहरू तपाईहरुलाई देखाउनेछौँ गाईघाट बजारको र वरिपरिका गाउँहरूको। यो रातो घेरामा देखाइएको सहर चाहिँ चुहाडे बजार हो। यहाँ मिश्रित जातिहरू बसोबास गरेको पाउँदछौँ। राई, मगर, छेत्री, बाहुन, माझीहरू, चौधरीहरू सबै परिवारहरू यहाँ बसोबास गरेका हामी पाउँदछौँ। रातो घेरा लगाइएको चाहिँ उदयपुर सिमेन्ट फ्याक्ट्री, गैँडाछाप सिमेन्ट फ्याक्ट्री पनि भन्छ र यो अर्को पिङ्क कलरमा आएको घेरा लगाएको चाहिँ जलजले बजार हो। यो गैँडाछाप सिमेन्ट नेपालको सर्वाधिक र सर्वोत्कृष्ट सिमेन्ट मध्येमै पर्छ र यो सिमेन्टको आफ्नै विशेषता छ। यो जापानिज प्रविधिद्वारा बनिन्छ र यहाँ दैनिक 800 मेट्रिक टन सिमेन्ट उत्पादन गरिन्छ। यो सिमेन्ट कारखाना यहाँ निर्माण गर्नुको कारण चाहिँ सिमेन्ट बनाउनलाई चाहिने लाइमस्टोन अर्थात् चुनढुङ्गा यहाँ उदयपुरकै डाँडाहरूमा खानी पाइएको कारणले गर्दा हो। फ्याक्ट्रीको बारेमा चाहिँ आज यति नै, अर्को पालि जानकारी गराउने नै छु र तपाईँहरू उदयपुर आउनुभयो भने फ्याक्ट्री घुम्न चाहिँ नबिर्सिनुहोला। यति बेला चाहिँ हामी गाईघाटबाट मुर्कुची जाँदाखेरि बाटोमा पर्ने मोहनपुरको डाँडामा छौँ र यो डाँडाबाट देखिने हाम्रो गाईघाट बजारलाई पनि हामी तपाईँहरूको बिचमा देखाउनेछौँ। अब हामी यो डाँडाबाट गाईघाट बजारलाई हेर्दैछौँ जुम गरेर। त्यो पिङ्क कलरले घेरा हारिएको भाग चाहिँ गाईघाट बजार हो। जुन दृश्यमा देखिराख्नु भएको छ यो चाहिँ गाईघाट बजारको 20% मात्र देखिएको छ। यति बेला चाहिँ हामी मुर्कुचीको राजावास भन्ने ठाउँमा आइपुग्यौँ र यहाँनिर त्रिजुगा खोलाको धारमा एउटा खेती रहेछ र त्यो खेतीलाई देखेर हाम्रो मन एकदमै रोमाञ्चित भयो र हामी केही बेर यहाँनिर एकछिन अडेर बसेका छौँ। र यो देख्दै हुनुहुन्छ खोला, यो त्रियुगा खोला हो र यो खोला गाईघाट भएर बग्दछ।
पुल भनेर दिएको रहेछ यो।
यो खोलाको पुलको लम्बाइ त्यहाँ दिएको छ, देख्दै हुनुहुन्छ त्रियुगा खोला पुल भनेर। यसरी अब हामी फेरि आफ्नै गन्तव्य स्थानतिर जाँदैछौँ। अब हामी त्रियुगा नगरपालिकाको 15 नम्बरमा स्थित ब्याङ्री गाउँमा जाँदैछौँ। यो चुनिया नदी हो जहाँ पुल छैन, हामी तरेर जानुपर्ने हुन्छ यो खोला। र यो खोला तरिसके पछाडि त्यहाँ दुईवटा धाराहरू छ, जरुवा पानी भन्छ यसलाई, मूल फुटेर आएको पानी। र यो पानीबाट चाहिँ त्यहाँका बासिन्दाहरूले, गाउँका मानिसहरूले आफ्नो पानी खाने तृष्णा मेटाउँदछ, खाने पानी, र त्यसरी नै लुगा धुने नुहाउने सबै यही पानीबाट गर्दछ। र यो आजसम्म पनि पानीको व्यवस्था यहाँ उचित नभएको कारणले गाउँमा धेरै नै दुःख रहेछ भन्ने कुराहरू यहाँबाट बुझिन्दछ। र अब हामी आज त्यहाँ बास बस्नु परेकोले गर्दाखेरि हामी त्यतातिर जाँदैछौँ। हामी बास बस्नुपर्ने घर चाहिँ आइसकेको छौँ र यो घर चाहिँ हाम्रो मोहन राई भाइको घर हो। र आज हामी यहाँ बास बस्नेछौँ र बातहरू गर्नेछौँ, एकले अर्कालाई उत्साह, एकले अर्कालाई खुसी तुल्याउनको लागि हामी केही तिता मिठा जीवनको अनुभवहरू बाँड्नेछौँ। भिडियो कस्तो लाग्यो तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। मन परेमा लाइक गर्दै, सेयर गर्दै, सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। हस्, धन्यवाद।